दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। देशैभरका 44 स्थानीय तहमा विभिन्न कारणले रिक्त रहेको पदपूर्तिका लागि आइतबार 25 राजनैतिक दलका नेताहरूले स्वतन्त्र राजनैतिक दलका नेताहरू र स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। देशभर यति बेला विभिन्न निर्वाचन क्षेत्रहरूको चासो, चिन्ता र चर्चा भइरहेको छ। त्यसमध्ये काठमाडौँको किर्तिपुर नगरपालिकाको चर्चा अलि बेग्लै खालको छ र त्यहाँ उम्मेदवारी दिएका नेता कार्यकर्ताहरूका विषयमा समेत चर्चा भइरहेको छ। त्यहाँ राजनैतिक दलका नेताहरू मात्रै होइन कि स्वतन्त्र व्यक्तिहरूले समेत उम्मेदवारी दिइरहेका छन्। दलको अतिरिक्त स्वतन्त्र उम्मेदवारी त्यहाँ परेको छ। प्रमुख पदका लागि दलबाट 9 र स्वतन्त्रबाट 11 जनाले उम्मेदवारी दिएका छन्। किर्तिपुरको वडा नम्बर 1 मा दलगत 6 र स्वतन्त्र रूपमा 3 जना व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। वडा नम्बर 4 मा दलगत 8 र स्वतन्त्रबाट 5 जनाले नाम दर्ता गराएका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा दलबलसहित उम्मेदवारी दर्ताका क्रममा आज त्यहाँ देखा परे। कङ्ग्रेसबाट सहभागी अन्य नेताहरूमा राजन केसी, नानु बास्तोला, जितजङ बस्नेत लगायत पनि सहभागी थिए। कङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोलले लाल किल्लालाई कङ्ग्रेस किल्ला बनाएको उल्लेख गर्दै आफूले नै यो निर्वाचन जित्ने दावी गरेका छन्। गत निर्वाचनमा कङ्ग्रेस मेयर सहित 9 वडामा अध्यक्ष जित्न सफल भएको थियो। कङ्ग्रेसले वडा नम्बर 1 मा इच्छा महर्जन र 4 मा राजेन्द्र बानियालाई उम्मेद्वार बनाएको छ। नेता कार्यकर्ताको हुलसहित एमालेका उम्मेद्वार पनि उम्मेदवारी दर्ता गर्न गएका छन्। नेताहरू कृष्ण गोपाल श्रेष्ठ, बागमतीका अध्यक्ष कैलाश ढुङ्गेल सहितका एमालेका उम्मेद्वारहरू त्यहाँनिर स्थलगत रूपमै उम्मेदवारी दर्ता गर्न पुगेका थिए। गत निर्वाचनमा यस पालिकामा पराजय भोगेको एमालेका उम्मेद्वार सुरेन्द्र मानन्धरले यसपटक फेरि निर्वाचनमा होमिएका छन् र उनले जित्ने प्रतिबद्धता गरेका छन्। एमालेबाट वडा नम्बर 1 मा हर्ष महर्जन र 4 मा बद्री बुढाथोकीको उम्मेदवारी परेको छ। माओवादी केन्द्रले किर्तिपुरमा 3 दलसँग चुनावी तालमेल गरेको छ। चुनावी उम्मेदवारी दर्ताका क्रममा भने तालमेल अशोक राईको जसपासँग मात्रै व्यवहारमा देखिएको थियो। माओवादी र एकीकृत समाजवादी बीच किर्तिपुरमा चुनावी तालमेल गरेको निर्णय शनिबार सार्वजनिक भयो। यद्यपि एकीकृत समाजवादीले पनि उम्मेदवारी दर्ता गरेको छ। भानु रिजालले यहाँ प्रमुख पदका लागि उम्मेदवारी दिएका छन्। माओवादी केन्द्रबाट मेयरमा उम्मेदवारी दिएका शिवशरण महर्जनले सुशासन कायम, भ्रष्टाचार विरोधी एजेन्डालाई आफ्नो चुनावी नारा रहेको सुनाएका छन्। स्वतन्त्र उम्मेदवारी दिएका दिनेश कुमार अधिकारीको तामझाम यहाँ अन्य उम्मेद्वारभन्दा अलि बढी देखिएको छ। त्यसैगरी सरसफाई अभियन्ता राजमान मानवले स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। उनको चर्चा पनि यति बेला निकै व्यापक बनेको छ। राजमान समर्थक सहित कुचो बोकेर उम्मेदवारी दर्ता गर्न पुगेका थिए। चुनावी प्रचारका क्रममा सरसफाइलाई प्रमुख मुद्दा बनाएर मत माग्ने उनको तरिका देखिएको छ। 2 महिनाभित्र किर्तिपुर नगरपालिकालाई सरसफाइको माध्यमबाट नमुना नगर बनाउने आफ्नो योजना रहेको समेत उनले सुनाएका छन्। संसदको सबैभन्दा ठुलो चौथो ठुलो दलले किर्तिपुरमा भने आफ्नो निर्वाचनमा उम्मेदवारी दिएको छैन। रासोपाले यहाँका नगर सभापति जयराम कार्कीको एकल नाम सिफारिस भए पनि रासोपाले उम्मेदवारी दर्ता गरेको छैन। सङ्गठनको बलशाली शक्ति नभएकाले पनि उम्मेदवारी नदिने निर्णयमा पुगेको रासोपाले जनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा भने यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को चर्चा गर्दैछौँ। नेकपा एमालेका लक्ष्मी रत्न तुलाधरले उम्मेदवारी दर्ता गराएका छन्। दर्ता गर्नु केही घण्टा अघि मात्रै उम्मेदवारी टुङ्ग्याएको नेपाली कङ्ग्रेसले देवेन्द्र पाठकलाई उठाउँदा माओवादीको समर्थनमा एकीकृत समाजवादीबाट मेनबहादुर मानन्धर उम्मेद्वार बनेका छन्। यहाँ बालेनको समर्थनमा समेत उम्मेदवारी आउँछ भन्ने सम्मको चर्चा भइरहेको थियो, तर उनको समर्थनमा उम्मेदवारी परेको छैन। काठमाडौँ 16मा रासोपाले भने रोजिना श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। देशभरमा रासोपाका 26 जना उम्मेद्वार खडा भएका छन्। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकामा भने कङ्ग्रेसको चिन्हमा एमालेका नेत्री उम्मेद्वार बनेकी छिन्। गाउँपालिकाको उपाध्यक्ष र एक वडाध्यक्ष पदमा हुने उपचुनावमा नेपाली कङ्ग्रेस र एमाले तालमेल गरेका छन्। माओवादीको बलियो आधार क्षेत्र मानिएको यस ठाउँमा एमालेकी जिल्ला कमिटी उपसचिव केश कुमारी तुलाचनले कङ्ग्रेसको उम्मेद्वारका रूपमा मनोनयन दर्ता गराएकी छिन्। देशभरका केही अलि चर्चामा रहेका स्थानहरूको मत।
उम्मेदवारी दर्ताको विषय हो। त्यो सँगसँगै हामीले देशभरको अवस्था कस्तो छ र 44 स्थानमा परेका उम्मेदवारीहरूको विषयमा के के छ भनेर एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्टपछि हामी तपाईँसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्नेछौँ र केही उम्मेदवारहरूसँग पनि कुरा गर्ने प्रयास गर्नेछौँ। त्योभन्दा पहिला यो रिपोर्ट हेरौँ।
आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि देशैभरका 44 स्थानमा उम्मेद्वारहरूले आइतबार उम्मेदवारी दर्ता गराएका छन्। सबैको चासो र केन्द्रले पनि रुचि देखाएको काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख पदका लागि नेकपा एमालेका सुरेन्द्र मानन्धरले उम्मेदवारी दर्ता गराउँदा सोही नगरपालिकाको वडाध्यक्षका लागि वडा नम्बर 1बाट हर्ष महर्जन र बद्री बुढाथोकीले वडा नम्बर 4मा मनोनयन दर्ता गराएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसको तर्फबाट मेयरमा कृष्णमान डङ्गोल, वडा नम्बर 1 को अध्यक्षमा इच्छा महर्जन र वडा नम्बर 4मा राजेन्द्र बानियाले उम्मेदवारी दर्ता गराएका छन्। एकीकृत समाजवादी र जसपाको सहयोगमा नेकपा माओवादी केन्द्रले शिवशरण महर्जनलाई मेयरको उम्मेद्वार बनाउँदा वडा नम्बर 1मा सरल गोपाल महर्जन र वडा नम्बर 4मा नारायणी विष्टले उम्मेदवारी दर्ता गराएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा नेकपा एमालेका लक्ष्मी रत्न तुलाधरले उम्मेदवारी दर्ता गराएका छन्। दर्ता गर्नु केही घण्टा अघि मात्रै उम्मेद्वार टुङ्गाएको नेपाली काङ्ग्रेसले देवेन्द्र पाठकलाई उठाउँदा माओवादीको समर्थनमा एकीकृत समाजवादीबाट मिनबहादुर मानन्धर उम्मेद्वार बनेका छन्। त्यस्तै पहिलो पटक स्थानीय तहको निर्वाचनमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले रोजिना श्रेष्ठलाई उम्मेद्वार बनाएको छ भने श्यामकृष्ण श्रेष्ठले राप्रपाको प्रतिनिधित्व गरेका छन्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 12 को वडाध्यक्ष पदमा एमालेका राजेश नगरकोटीले मनोनयन दर्ता गराउँदा काङ्ग्रेसबाट भने गत निर्वाचनको निकटतम प्रतिद्वन्द्वी अर्जुन प्रसाद तिवारी नै दोहोरिएका छन्। गएको दुई स्थानीय तहमा माओवादीले जित हात पारेको हेटौडा 12लाई माओवादीले आफ्नो किल्लाकै रूपमा परिभाषित गर्दा रवि कुमार प्रधानलाई पहिलो पटक चुनावी प्रतिस्पर्धामा उतारेको छ। राप्रपाबाट प्रेमबहादुर भ्लोन चुनावी मैदानमा छन् भने रासोपाका आशावीर बलले मनोनयन दर्ता गराएका छन्। एकीकृत समाजवादीले पनि बलराम बललाई उठाएको छ। त्यस्तै कोशीको 9 स्थानीय तहमा उपनिर्वाचनका लागि मनोनयन दर्ता गरिएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पदमा काङ्ग्रेसकी उम्मेद्वार पासदेखि तामाङ शेर्पाले मनोनयन दर्ता गरेकी छिन्। ताप्लेजुङको सिरेजङ्गा गाउँपालिकाको वडा नम्बर 3 को वडाध्यक्षमा एमालेका तर्फबाट कुमारी साउदेन लिम्बूले उम्मेदवारी दर्ता गरेकी छन्। मोरङको ग्रामस्थान गाउँपालिकाको अध्यक्षका लागि एमालेबाट तुलसीराम विश्वास, काङ्ग्रेसका बलराम सरदार, माओवादीका नमोनारायण माझी, राप्रपाका दिनेश कुमार थान्दारले उम्मेदवारी दर्ता गराएका छन्। लुम्बिनी प्रदेशमा एक उपाध्यक्ष र 5वटा वडाको अध्यक्ष गरी 6 स्थानीय तहमा मनोनयन दर्ता भएको छ। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष र सोही पालिकाको वडा नम्बर 2 को वडाध्यक्षमा एमाले र काङ्ग्रेसको सहमति हुँदा काङ्ग्रेसको चिन्ह लिएर एमाले उम्मेद्वार बनेको छ। एमाले उम्मेद्वार केश कुमारी तुलाचनले काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट उम्मेदवारी लड्दा वडामा पनि काङ्ग्रेसले एमालेलाई एउटै चुनावमा उम्मेद्वार उठाएको हो। बर्दियाको ठाकुर बाबा नगरपालिका 4 नम्बर वडामा हुने स्थानीय तह उपनिर्वाचनका काङ्ग्रेसका अमिन थारू, एमालेबाट विष्णुप्रसाद देवकोटा, माओवादीबाट शेरबहादुर थारू, रासोपाबाट वासुदेव शर्मा, राप्रपाबाट रत्न साई र नाउपाबाट प्रीतिलाल थारू गरी 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 8वटा स्थानीय तहमा उपनिर्वाचन हुन लागेको कर्णालीमा दैलेखको महाबु गाउँपालिकाको अध्यक्षका लागि काङ्ग्रेसबाट झलक भण्डारी र माओवादीबाट जङ्ग बराल उम्मेद्वार छन्। त्यस्तै एमाले मंगलबार मात्र एकीकृत समाजवादीबाट एमालेमा प्रवेश गरेका जङ्गबहादुर साईलाई उम्मेद्वार बनाएको छ। रासोपाबाट प्रकाशमान बुढा र एकीकृत समाजवादीका तर्फबाट जगत हमालको उम्मेदवारी दर्ता भएको छ। यस्तै जाजरकोटको नलगाडा नगरपालिकाको उपप्रमुखका लागि काङ्ग्रेसका तर्फबाट इन्द्राचन्द सिंह, एमालेबाट सुनिता बोहरा, माओवादीबाट देवका लामिछानेले उम्मेदवारी दर्ता गराएका छन्। महाबुको अध्यक्षका लागि 5 र नलगाडाको उपप्रमुखका लागि 4 दलको उम्मेदवारी दर्ता परेको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष पदका लागि एमालेकी सुलोचना कुमारी भण्डारी, काङ्ग्रेसबाट पुल्तीसरा साई र माओवादीबाट राजकुमारी विकबीच चुनावी भिडन्त हुने भएको छ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 1-1 र 34 वडा अध्यक्षको पद रिक्त हुँदा त्यसको पूर्ति गर्न उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका हुन्।
देशभरका 44 स्थानीय तहहरूमा कसरी उपनिर्वाचन हुँदैछ र कसले उम्मेदवारी दिए भन्ने विषयको जानकारी हामीले तपाईँलाई विस्तृत रूपमै दिएका छौँ। तर यति बेला चासो काठमाडौँको किर्तिपुर नगरपालिकाभित्र छ। नगरपालिकामा कसले जित्छ चुनाव भन्नेसम्मको आकलन र विभिन्न खालका प्रक्षेपणहरू भइरहेका छन्। विगतमा नेपाली कङ्ग्रेसका उम्मेद्वारले यहाँ एक्लै चुनाव लडेर जितेका थिए, तर अहिले त्यो अवस्था छ कि छैन, या त कङ्ग्रेसलाई टक्कर दिएर चुनाव जित्ने एजेन्डा र नीतिसहित अगाडि बढेको नेकपा एमालेका उम्मेद्वारको अवस्था कस्तो छ? यहाँ स्वतन्त्रको पनि उत्तिकै दबदबा देखिन्छ। भनेपछि चुनाव जित्न कति सहज छ, कति मुस्किल छ, हैन, कति अप्ठ्यारो छ, या त त्यहाँका उम्मेद्वारहरूको रणनीतिहरू के के छ भन्ने विषयमा कुराकानी गर्नका लागि र यति बेला आफ्नो एजेन्डासहित किर्तिपुर नगरपालिकामा उम्मेदवारी दिएका नेकपा एमालेका सुरेन्द्र मानन्धरलाई हामीले प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। नमस्कार सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। नमस्कार,
अब सर्वप्रथम त यहाँलाई हार्दिक शुभकामना हाम्रो तर्फबाट।
धन्यवाद।
अब तपाईँले उम्मेदवारी आज मनोनयन दर्ता गर्नुभएको छ, तपाईँको तयारी कस्तो छ, चुनाव जितिन्छ कि जितिँदैन, तपाईँले आफूलाई चाहिँ स्वमूल्याङ्कन वा त प्रक्षेपण कस्तो गर्नुभएको छ?
यो निर्वाचनमा हामीले हाम्रो पार्टीको तर्फबाट उम्मेदवारी निर्णय गरेको लगभग लगभग 20 दिन जति भइसकेको अवस्था छ र यो 20 दिनमा हामी आजको दिनसम्म आउँदा हामीले प्रत्येक वडामा धेरै कार्यक्रमहरू गरेर जनता बीचमा भेटघाट गर्दै जनतासँग प्रत्यक्ष साक्षात्कार गर्दै हामी यहाँसम्म आइपुगेको अवस्था छ।
हो।
र यसरी गरेको अवस्थामा किर्तिपुर नगरपालिकाका सबै वडाका जनताहरूले यसपटक नेकपा एमाले प्रति असाध्यै ठुलो एउटा माया देखाउनु भएको, सद्भाव देखाउनु भएको र हामीलाई त्यत्तिकै हौसला प्रदान गरिराख्नु भएको हामीले पाएका छौँ। यो आधारमा हामी यो निर्वाचन जित्दैछौँ भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ।
तर विगतको मतभारलाई हेर्दाखेरि तपाईँहरूलाई चुनाव जित्न त सहज देखिँदैन फेरि।
अब यो विगतको मतभार एउटा कुरा हो, तर राजनीतिमा जनताको मत भनेको सधैँ एउटै भइरहँदैन। यो मत कहिले कता कहिले कता यो मत चाहिँ परिवर्तन भइरहन्छ। जनता कहिल्यै परिवर्तन हुँदैन, जनता थाहै हुन्, तर जनमत भन्ने चिज चाहिँ अस्थायी चिज हो। त्यो आधारमा 2 वर्ष अगाडिको जुन जनमत छ किर्तिपुरमा निकै धेरै त्यो जनमतमा फेरबदल आइसकेको अवस्था छ। खास गरिकन नेकपा एमाले आफूलाई साङ्गठनिक रूपमा जुन खालको चाहिँ विगतबाट सिक्दै अगाडि बढ्ने प्रयास गर्दै जनता बीचमा पार्टीलाई लगेर हामीले विभिन्न खालका अभियानहरू चलाउँदै जनता बीचमा पार्टीलाई लगिसकेको यो अवस्थामा अहिले जनमतमा पनि त्यो खालको चाहिँ अहिले फेरबदल आएको हामीले सजिलै महसुस गर्न सक्ने गरी परिस्थिति परिवर्तन भइसकेका हुनाले यो पटकको निर्वाचनमा नेकपा एमाले जित सुनिश्चित गर्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
तर तपाईँले जो चुनाव जित्नका लागि त्यो अलिअलि फेरबदल भएर मात्रै पनि नपुग्ने खालको अवस्था देखिन्छ। विगतमा नेपाली कङ्ग्रेसले एक्लै चुनाव जित्यो, त्यहाँनिर चाहिँ त्यति बेलाका उम्मेद्वार जो नेपाली कङ्ग्रेसबाट उठ्नु भएको थियो राजकुमार नकर्मी, उहाँले चाहिँ 9043 मत प्राप्त गर्नुभएको थियो। त्यहाँनिर एमालेको चाहिँ 5507 मत आएको छ। भनेपछि तपाईँहरूको त्यो मतान्तर निकै अलिकति फराकिलो देखिन्छ। यस अर्थमा के त्यस्तो रणनीति छ जसले गर्दाखेरि त्यो मतलाई समेत परिपूर्ति गर्दै तपाईँले चुनाव जित्न सक्ने खालको आधार तपाईँले कसरी बनाउनु भएको छ?
होइन, मैले अघि पनि निवेदन गरिसकेको छु, यो जनमत भन्ने कुरा थाहै रहँदैन। यो बिचमा नगरपालिका जुन खालको शिथिलताको शिकार बन्नु पर्यो, यो बिचमा नगरपालिका एक किसिमको ठप्प रहने अवस्था जुन ढङ्गले बन्नु पर्यो, त्यो कारणले जनतामा जुन खालको निराशा छ किर्तिपुरमा, यो निराशालाई चिर्न अब नेकपा एमाले मात्र सक्दछ। किनभने योभन्दा अगाडिका जति पनि हामीले खास गरिकन 74 सालदेखि 79 सालसम्मको नगरपालिकाको नेतृत्व गर्दाखेरि एमाले जुन खालको किर्तिपुरका जनता बीचमा एक किसिमको छाप पर्ने खालका सामाजिक, आर्थिक, यो सांस्कृतिक सम्पदासँग जोडिएका, पर्यटनसँग जोडिएका, शिक्षा, स्वास्थ्य, रोजगारीसँग जोडिएका जति काम गऱ्यौँ त्यो काम यो बिचमा ठप्प भएको अवस्था वा यसमा धेरै शिथिलता आएको अवस्था छ। त्यो भएकोले जनताले प्रत्यक्ष महसुस गरिसकेको अवस्था छ कि खास गरिकन एमालेका उम्मेदवारहरू नै अथवा एमालेका नेता कार्यकर्ताले नगरपालिका चलाउँदा मात्रै नगरपालिकाले गतिशीलता पाउने प्रत्यक्ष त महसुस भइसकेको अवस्थामा हामी यो पटक जनतालाई फेरि पुरानो जुन खालको चाहिँ हामीले जनतालाई नै एउटा प्रमुख केन्द्र मानेर जसरी हामी किर्तिपुरको विकासमा तल्लीन भएका थियौँ, यो पटक अब नयाँ विषयवस्तुहरूसहित नयाँ आवश्यकताको आधारमा हामी फेरि पनि किर्तिपुरलाई परिवर्तन, किर्तिपुरलाई आर्थिक, सांस्कृतिक हरेक क्षेत्रबाट विकास गर्ने कुरामा जनतासँगै रहेर हामी अगाडि बढ्ने प्रणसहित आएको हुनाले यो पटक हामी जनताले हाम्रो एजेन्डालाई विश्वास गर्नुभएको छ, त्यो आधारमा हामी जित्दैछौँ।
तर अहिले त अवस्था फेरि कस्तो पनि देखिँदैछ भने नेकपा एमाले, नेपाली कङ्ग्रेस चुनावी मैदानमा छन्, सँगसँगै स्वतन्त्र उम्मेद्वारहरूको दबदबा पनि त्यहाँनिर निकै देखियो। अब त्यहाँ स्वतन्त्र रूपले उम्मेदवारी दिएका राजमान मानव लगायतको दलबल तपाईँले पनि आज मनोनयन दर्ताका क्रममा देख्नुभयो होला। भनेपछि तपाईँहरूको चुनौती त स्वतन्त्र बन्दैहरू छन्। अब स्वतन्त्रले यदि चुनाव जितेको खण्डमा त तपाईँहरूलाई फेरि त्यो भारी पर्ने जस्तो अवस्था त देखियो।
यो अब चुनावमा भाग लिने भने एउटा लोकतन्त्रको एउटा सौन्दर्यता हो यो। त्यही भएर हामी ढुक्क छौँ। हामीले यति चुनावमा भाग लिन पाउने हक सिर्जना गर्नको लागि नै म आफू स्वयं पनि सानै उमेरदेखि यो स्वतन्त्रताको सङ्ग्राममा सहभागी हुँदै आएको हुँ। आज हामीलाई व्यक्तिगत रूपमा मलाई पनि एकदम खुसी लाग्छ यो जुन खालको चाहिँ चुनावमा साथीभाइले जुन सहभागिता देखाउनको लागि उत्साहपूर्वक मनोनयन दर्ता गर्नुभएको छ। अब यसमध्ये अब कसले जित्छ भन्ने कुरा त के ठुलो कुरा रह्यो र, आखिर सहभागी हुनेहरू मध्येले नै जित्ने हो। र त्यसमध्ये हाम्रो दाबी, हाम्रो अनुभव, हाम्रो विश्वास नेकपा एमाले बाहेक यो पटकको निर्वाचन अरूले जित्ने अवस्था हामी चाहिँ देख्दैनौँ। त्यही भएकोले हामी त्यही ढङ्गले तयारीका साथ लागेका छौँ।
तपाईँहरू जस्तो केन्द्रमा सत्ता समीकरण जुन हिसाबले चलिरहेको छ त्यो अनुसारको सत्ता तालमेल त्यहाँनिर चुनावी तालमेल भएको पनि देखिँदैन। नेपाली कङ्ग्रेस र एमाले मिलेर गएको भए चुनाव जित्न त्यो एक हिसाबले नेक्सी जस्तो हुन्थ्यो होला। एमाले फरक उम्मेदवारी दिएर अगाडि बढिरहेको छ, नेपाली कङ्ग्रेस हिजो एक्लै जितेको त्यहाँ मैदानमा उत्रिएको छ, माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको एकातिर छुट्टै तालमेल छ। भनेपछि तपाईँहरूको केन्द्रको सत्ता समीकरण अनुसार स्थानीय तहमा चाहिँ किन तालमेल हुन सकेन?
अब अहिले त नेपाली कङ्ग्रेससँग हाम्रो सम्बन्ध भनेको त एकता र सङ्घर्षको सम्बन्ध हो। अहिले हामी सङ्घीय सरकार सञ्चालन गर्दाखेरि हाम्रो एउटा एक किसिमको चाहिँ आधारभूत कुराहरू, केही आधारभूत कुरामा हाम्रो सहमति भएर हामीले सरकार चलाइरहेका छौँ। तर त्यत्तिकै खेर हामीसँग नेपाली कङ्ग्रेससँग हाम्रो राजनीतिक रूपमा जो देशलाई परिवर्तन गर्ने एजेन्डाको रूपमा त नेपाली कङ्ग्रेससँग हाम्रो एउटै मत त होइन नि, हामीसँग त प्रतिस्पर्धात्मक मत छ। त्यो आधारमा हामीले यो चुनावमा हामीले नेपाली कङ्ग्रेससँग प्रतिस्पर्धा गर्नु भने त्यो असाध्यै जायज स्वाभाविक कुरा हो। नेपाली कङ्ग्रेस आफ्नो एजेन्डा लिएर किर्तिपुरमा निर्वाचनमा आउन आवश्यक छ। हामी आफ्नो एजेन्डा लिएर आइरहेको अवस्था छ। त्यो आधारमा जनताले जुन एजेन्डालाई विश्वास गर्नुहुन्छ त्यो एजेन्डाको चाहिँ पार्टीले जित्ने हो। यसमा माथि सङ्घीय सरकारमा जुन खालको चाहिँ यो सरकार उसमा संयुक्त चलिरहेछ भन्ने आधारले किर्तिपुर नगरपालिकाको निर्वाचनमा मिलेर जानुपर्छ भन्ने प्रसङ्गले त्यति ठाउँ लिन्छ जस्तो मलाई लाग्दैन।
अब अरू उम्मेद्वार भन्दा तपाईँसँग विशेष त्यस्तो के छ जसले गर्दाखेरि किर्तिपुरवासीहरूले तपाईँलाई चाहिँ मतदान गरेर जिताउनु पर्ने, त्यो भनिदिनुहोस् न।
यो किर्तिपुरको इतिहास भनेकै हामीले एकता, संवाद, सहकार्यबाट किर्तिपुरको इतिहासलाई हामीले जोगाइराखेका थियौँ। हामीले खास गरिकन तपाईँलाई पनि राम्ररी थाहा छ कि हामीले किर्तिपुरमा विगतमा निकै ठुल्ठुला सामाजिक आर्थिक कार्यकलापहरू पनि हामीले सबै राजनीतिक दलहरू यहाँ क्रियाशील रहनुभएका सबै बुद्धिजीवीहरू मिलेर हामीले किर्तिपुरलाई अगाडि बढाइरहेका थियौँ। तर यो बिचमा यो जुन खालको चाहिँ परिस्थिति यो बिचमा चाहिँ यो शिथिलता यसमा देखा पर्यो। वास्तवमा उदासीनता, सामाजिक प्रगतिमा जुन खालको नगरपालिकाको नेतृत्वको चाहिँ उदासीनता देख्यो, खास गरिकन मेयर आफै पनि लामो समय बिरामी भएर स्वर्गारोहण हुनुभयो। त्यो आधारमा पनि नगरपालिका असाध्यै शिथिल भयो। किर्तिपुरका जनताको एकता, किर्तिपुरका जनताको भावनात्मक सम्बन्धलाई नगरपालिकाले जोड्न सकेन। हो, यो कुरालाई चाहिँ चेक गरेर अब नगरपालिकालाई नयाँ सिराबाट यहाँ रहेका सबै शक्तिहरूलाई मिलाएर लाने, यहाँ रहेका सबै बुद्धिजीवीहरूलाई नगरपालिका निर्माणको काममा सँगै लिएर जाने काममा एउटा सक्षम सबल नेतृत्व चाहिन्छ भन्ने विश्वासले हामी आएका हौँ र त्यो नेतृत्व गर्न हामी सफल हुन्छौँ भन्ने हाम्रो विश्वास छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट किर्तिपुर नगरपालिकामा उम्मेदवारी दिएका सुरेन्द्र मानन्धर। उनले नेकपा एमालेका उम्मेदवारले नै चुनाव जित्ने र त्यसका लागि आफूसँग विशेष नीति एजेन्डाहरू र त्यो अनुसारको रणनीतिहरू तयार पारेको भन्ने अर्थमा समेत हामीसँग संवाद गर्नुभएको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यहाँ उम्मेदवारी परेको छैन। एक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी रणनीति र विगतमा उनीहरूले उठाएका विषयहरूलाई हेर्दाखेरि यहाँ उनीहरूको उम्मेदवार हुन्छ र घन्टी चिन्हमा मतदान गर्न तयार रहेका मतदाताहरूले जिताउँछन् भन्ने सम्मका आकलनहरू, चर्चाहरू भइरहेका थिए। तर यति बेला किर्तिपुरमा भने रासोपाको उम्मेद्वार देखिएन। आफ्नो पार्टीको त्यहाँनिरको साङ्गठनिक आधार र सबै कुराहरूलाई हेर्दाखेरि उम्मेद्वार उठाउन उपयुक्त छैन भन्ने कोणबाट निष्कर्ष निकालिसकेपछि रासोपाले त्यहाँ उम्मेदवारी नदिएको भन्ने सम्मको चर्चा भइरहेको छ। त्यो सँगसँगै काठमाडौँका केही स्थानहरूमा जहाँ उपनिर्वाचन हुँदैछ त्यो ठाउँमा बालेनको टिमबाट समेत, बालेनको समर्थनमा समेत केही उम्मेदवारीहरू पर्ने भन्ने खालको आकलन भइरहेको थियो। तर त्यो खालको अवस्था यति बेला देखिएको छैन। भलै 84सम्मको निर्वाचनमा बालेनले पार्टी खोल्छन् र देशभर उम्मेद्वार उठाउँछन् भन्ने सम्मको आकलन र चर्चाहरू भइरहेका छन्। अब खास गरी अहिले दलीय र स्वतन्त्र उम्मेदवारी दिनेहरू बीचको टकरावको अवस्था देशभर बन्दैछ। त्यो विगतको 79को चुनाव हुँदै अहिलेसम्म आइपुग्दा, 2 वर्षपछिसम्म आइपुग्दाको अवधिमा त्योभन्दा अझ बढी स्वतन्त्र उम्मेदवारी दिनेहरूको सङ्ख्या बढ्दैछ र मतदाताहरू पनि यति बेला दलगतभन्दा बढी स्वतन्त्रतर्फ केन्द्रित बन्न थालेका हुन् कि भन्ने खालको अवस्था देखिन्छ। किनकि त्यो दलबाट हैरानी खेपेका मतदाताहरू कुनै एउटा विकल्प, अलिकति राम्रो विकल्प भएको खण्डमा स्वतन्त्र उम्मेद्वारलाई जिताउनका लागि तयार छन् भन्ने खालका सङ्केत र सन्देशहरू समेत विगतका निर्वाचनहरूले दिइरहेका छन्। त्यो अवस्था यो उपनिर्वाचनमा समेत हुन सक्छ भन्ने खालको विश्लेषण प्रक्षेपणहरू भइरहेका छन्। आखिर तपाईँहरूलाई के लाग्छ भन्ने विषयमा समेत हामी आम जनताको धारणा बुझ्ने कोसिस गरिरहेका छौँ। न्युज एन्ड भ्युजलाई हामीले मूलत समसामयिक यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर आम जनताको धारणा व्यक्त गर्ने एउटा सहज माध्यमका रूपमा प्रयोग गर्न खोजिरहेका छौँ र यो निरन्तर हाम्रो प्रयास जारी पनि छ। खास गरी अहिले हामी उपनिर्वाचनमा केन्द्रित बनेका छौँ। उपनिर्वाचनको मतभार, उपनिर्वाचनमा उम्मेदवारी दिएका व्यक्तिहरूको अवस्था, कहाँ कुन उम्मेदवारले कसरी मनोनयन दर्ता गरे त्यसको जानकारी समेत हामीले दिइरहेका छौँ। आगामी मङ्सिर 16मा उपनिर्वाचन हुँदैछ र 2 गते त्यसको मनोनयनको मिति तय गरिएको थियो। अब त्यसै अनुसार मनोनयन दर्ता भएको छ भने उम्मेदवारहरू आफ्ना रणनीति लिएर मतदाताहरूको बिचमा जाँदैछन् र उनीहरूले कुन हिसाबले चुनाव जित्ने पनि नयाँ नयाँ तरिकाहरू छन्, ती तरिकाहरूलाई उनीहरूले यो निर्वाचनमा प्रयोग गर्न खोजिरहेका छन्। र त्यो प्रयोग कसरी हुन्छ, के साँच्चीकै मतदाताहरूले दलगत उम्मेदवारहरूलाई बढी चाहन्छन् कि स्वतन्त्रहरूलाई भन्ने नै एक हिसाबको यति बेला बहस चर्चाको विषय बनिरहेको छ। आफ्नो विचार व्यक्त गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा सम्भवतः कोही हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सर नमस्कार, म शङ्कर घिमिरे काठमाडौँबाट।
शङ्करजी, उपनिर्वाचनलाई तपाईँले कसरी निहाल्नु भएको छ र अहिले देशभर दलगत भर्सेस स्वतन्त्र उम्मेदवारी दिनेहरूको सङ्ख्या ह्वात्तै त्यो बराबरकै हाराहारीमा छ, तपाईँले यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
मेरो विचारमा चाहिँ सर यो अब उपनिर्वाचन चाहिँ अब यो रिक्त रहेको ठाउँमा चाहिँ लगभग 44 ठाउँमा चाहिँ हुँदैछ। अब यसमा चाहिँ तपाईँको यो स्वतन्त्रको चाहिँ उम्मेदवारहरू बढ्नु कारण चाहिँ किनभने पुराना भन्नाले एमाले, काङ्ग्रेस, माओवादीबाट चाहिँ अहिलेसम्म देशलाई चाहिँ धोका दिएको र जनतालाई झुट बोलेको, घोषणापत्र अनुसार नै काम नगरेको र संविधान अनुसार नै काम नगरेको र आफ्नालाई जोगाएर पक्षपात र रिसी बैरी साधेर चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि चाहिँ तपाईँको स्वतन्त्रको चाहिँ बढेको हो। त्यसमा तपाईँले हाम्रो यो बञ्चरे डाँडाको ककनीको पनि त अलिकति दमदार गर्नुपर्ने हो। मिडियाहरूले चौथो अङ्ग भनिन्थ्यो, कति छुट्दो रहेछ त, मैले पनि विचार गरिन्थ्यो। अनि पत्रकारिता नि स्वतन्त्र हुँदैन। अब बञ्चरे डाँडामा मुसिर महिनाभित्र फोहोर रोकिँदैछ। तपाईँले कयौँ पटक 175 पटक चाहिँ तपाईँको सहमति गर्दा पनि त्यहाँ एउटा फोहोर व्यवस्थापन गरेको छैन सर पुरानो दलहरूले, नयाँ आएकाहरूले नि
काठमाडौँ महानगरपालिकाका अनुसार त फोहोर व्यवस्थापन धेरै हदसम्म समाधान भइसकेका छ, त्यहाँका विषयवस्तुहरू समाधान भइसकेका छन्। यसर्थ अहिले चाहिँ त्यहाँका स्थानीयहरूले विरोध गर्नुपर्ने आवश्यकता छैन भन्ने खालको काठमाडौँ महानगरपालिकाको धारणा छ नि।
होइन। एउटा कुरो के हो भने सर, यो चाहिँ एउटा नेसपोर्टको एउटा नेसपोर्ट चाहिँ तपाईँको अदालतले दिएको त्यो एउटा माफिया हो फोहोरको नि होइन। त्यसमा नि तीन दलको हाबी छ, एमाले, काङ्ग्रेस, माओवादीको। अनि त्यो भन्दा नि बालेनको चाहिँ तपाईँको बालेन पनि अर्को फोहोरको माफिया हो कि उसले आफैले काम गर्न चाहन्छ र बञ्चरेवासीहरूलाई चाहिँ सधैँ नै त्यो फोहोरमा रहोस् र प्रहरी प्रशासन लाएर चाहिँ फोहोर फ्याल्ने गरेर क्यामेरा मात्रै त्यहाँ राखेर चाहिँ त्यहाँको स्थानीय बासिन्दालाई मुद्दा लगाएर चाहिँ तपाईँको फोहोर व्यवस्थापन उहाँले 18 बुँदे सहमति गरेको काज अझ पनि छ, त्यो काज पनि गरेको छैन भने उहाँ पनि दोस्रो माफिया हो सर फोहोरको।
भनेको त्यहाँ सहमति भएअनुसारका समस्याहरू समाधान भएको छैनन्, तपाईँ स्थानीयको हिसाबले बोल्दै हुनुहुन्छ नि?
छैन छैन, भएको भए त म किन विरोध गर्नु नि? तपाईँ पत्रकारिताको चौथो अङ्ग हो, काठमाडौँबाट 20 किलोमिटर 30 किलोमिटर छ, गएर हेर्नु न। बालेनलाई पनि हिजो मैले समर्थन गरेको हो, तर यी पुरानाहरूले गएनन् भनेर रवि बालेनलाई गरेको हो। रवि लामिछानेले त हामीलाई पनि भेट्न नदिएको हो त्यो बेलामा, अब अहिले थाहा पाइहाल्नु हो।
भनेको अहिले बालेन शाह भन्दै हुनुहुन्छ कि उहाँले यो राजनैतिक दलहरूले या त केन्द्र सरकारले साथ नदिइसकेपछि यो फोहोर व्यवस्थापनको मुद्दा पेचिलो बनेको छ र सङ्घीय सरकारले साथ दिएन भन्ने खालको सार्वजनिक गर्नुभएको छ नि उहाँले त।
होइन, त्यो साथ त दिएन होला सर सङ्घीय सरकारले, तर बालेन शाहले पनि किनभने आफ्नो एकलौटी जनतालाई नभेट्ने, बञ्चरे डाँडावासीलाई पत्र नै सुनाइ नगर्ने, अनि फोन पनि नउठाउने, अनि तर्किने, अनि मन्त्रीले प्रधानमन्त्रीले सहरी विकास मन्त्रालयले प्रदेश सरकारले बोलाएको बेलामा जाँदै नजाने, अनि आफ्नो कुरा राख्ने, सट्ट उठेर हिँड्ने भएपछि चाहिँ अनि कसरी चाहिँ उहाँले सुन्छ त सर? भने दुईजना सहमति हुनु परेन, एक करोड रोटी पाक्छ भने जनताको
सुन्नुहोस् न, अहिले त्यहाँको स्थलगत अवस्था हेर्दाखेरि पहिले जस्तो दुर्गन्धित छैन, कम छ।
होइन। दुर्गन्धी छ त्यो छ कि छैन कि तपाईँको 21 जना क्यान्सरले मरे, तपाईँको 22-23 जना चाहिँ गाडीले किचेर मरे, फोहोर बाटोबाट खनेर तपाईँको लर पोखेर लगेको हुन्छ, फोहोर सबै फ्याले हुन्छ बाटा बाटामा, अनि प्रहरी प्रशासन सशस्त्र लाएर चाहिँ फ्यालिरहेछ, फोटो खिच्यो भने सार्वजनिक मुद्दा लाग्छ र मिडियालाई सुद्धा मानव अधिकारवादीलाई सुद्धा जान दिएको छैन त, अनि त्यो कसरी बाहिर आउँछ त?
त्यहाँका स्थानीयहरूले हस् हस् हुन्छ, हामी त्यहाँको स्थलगत अवस्था बुझ्नेछौँ र स्थानीयहरूसँग पनि कुराकानी गरेर विषयको विस्तृत रूपमा बाहिर ल्याउने कोसिस गर्नेछौँ। तपाईँलाई विचारका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले जुन हिसाबले स्थानीय तहहरूको उपनिर्वाचन हुँदैछ, स्थानीय तह भनेको एउटा स्वतन्त्र व्यक्ति पुगेर पनि निष्पक्ष तरिकाले काम गर्न सक्ने र एउटा प्रतिफल निकाल्न सक्ने खालको अवस्था भएको ठाउँ हो। जस्तो जुन हिसाबले प्रदेश र सङ्घीय निर्वाचनहरूमा एउटा स्वतन्त्र व्यक्ति निर्वाचित भएर गएको खण्डमा त्यसले त्यहाँ धेरै कुराहरू आफूले चाहेअनुसार गर्न सक्दैन, किनकि दलीय व्यवस्था छ, दलभन्दा पर गएर त्यहाँ कुनै पनि उपलब्ध हात पार्ने सक्ने खालको अवस्था छैन। तर स्थानीय तह भनेको एउटा यस्तो क्षेत्र हो जहाँ स्वतन्त्र रूपले निर्वाचित भएर पनि जनप्रतिनिधिले धेरै खालका कामहरू गर्न सक्छन्। तर त्यसको अभ्यास र उदाहरणलाई काठमाडौँ महानगरपालिकाभित्र या त फोहोर व्यवस्थापनको कुरालाई हेर्ने हो भने पनि स्वतन्त्र मेयरले चाहेर पनि धेरै खालका कामहरू गर्न सक्ने खालको अवस्था छैन। अब यो फोहोर व्यवस्थापनको कुरालाई हेर्ने हो भने काठमाडौँ उपत्यकाभित्र या त काठमाडौँ महानगरपालिकाभित्र धेरै खालका सुधारहरू भएका छन्। पहिले जस्तो काठमाडौँ महानगरमा या त काठमाडौँ उपत्यकामा फोहोरहरू देख्न पाइँदैन। पहिला चोक चोकमा दुर्गन्धित फोहोरहरू हुन्थ्यो, अहिले त्यो अवस्था छैन। तर फेरि बञ्चरे डाँडावासीहरू जो छन् उनीहरूले चाहिँ आफ्नो क्षेत्रलाई दुर्गन्धित बनाएर सरकारले सहमति गर्ने, त्यो सहमति अनुसारको काम नगर्ने र अहिले आफूलाई चाहिँ पीडा दिएको भनेर फेरि आन्दोलन गर्ने र अवरोध पुर्याउने खालको तयारी समेत त्यहाँनिर गरेका छन्। यसले गर्दाखेरि कतै फेरि काठमाडौँ उही दलदलमा, उही फोहोरको फोहोरी दलदलमा भासिन्छ कि भासिन्न भन्ने खालको चिन्ता समेत बढाएको छ। अब यो अवस्थामा काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारले यसको समस्या समाधान गर्नका लागि पक्कै पनि ध्यान दिनुपर्छ, नत्र भने फेरि त्यहाँका स्थानीयहरू विरोधमा उत्रिएको खण्डमा, अवरोध गरेको खण्डमा काठमाडौँमा फेरि फोहोरको समस्या विकराल बन्नेछ। अब यहाँबाट निर्वाचित भएका मेयर बालेन शाहले जबसम्म फोहोर व्यवस्थापनको मुद्दा सल्टाउँदिन, दीर्घकालीन रूपमै यो समस्यालाई समाधान गर्दिन, तबसम्म खादामाला के लाउँदिन भनेर उनले सुरुवातमै भनेका थिए। त्यो अनुसारको अहिले पनि उनले खादामाला लाउन सक्ने खालको अवस्था बनेको छैन। अब यो समस्या समाधान यसलाई दीर्घकालीन रूपमा अहिले केही समयका लागि त समाधान भएको छ, भोलि दीर्घकालीन रूपमा समाधान गर्नका लागि पक्कै एउटा नीति योजना र काठमाडौँ महानगरलाई सङ्घीय सरकारले समेत समर्थन गर्नुपर्छ भन्ने खालको र साथ दिनुपर्छ भन्ने खालको बुझाइ हाम्रो रहेको छ। आज हामीले मूलत उपनिर्वाचनमा केन्द्रित रहेर उम्मेदवारसँग कुराकानी गऱ्यौँ र देशभर कुन कुन व्यक्तिले कसरी उम्मेदवारी दिएका छन् र कुन दलले कसरी उम्मेदवारी दिएको छ र कहाँको अवस्था कस्तो छ भन्ने विषयमा समेत तपाईँहरूसँग कुराकानी गऱ्यौँ। आजका लागि हामीसँग समय सकिएको छ। न्युज एन्ड भ्युजको समय सकिन्छ, छुट्टिन्छौँ। नमस्कार।